दुई कदम साथ हिँडौँ, छुटिनु त छँदैछ।
सबैलाई आजको यो मेरो स्पेसल भ्लगमा स्वागत छ। आज रिटायरमेन्ट साथै फेयरवेलको कार्यक्रम हुन लागिरहेको छ। यो भिडियो देखाउन अगाडि तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू धेरैजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ तर सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन। प्लिज प्लिज तपाईँले सब्सक्राइब गरिदिनुहोस् अनि मात्र तपाईँले मेरो भिडियो हेर्न सुरु गरिदिनुहोस् भनेर अनुरोध गर्दै आजको भिडियो यसरी सुरु गरिरहेको छु। स्वीकार्नुहोस् आजको यो मेरो प्रस्तुतिलाई। आदरणीय दर्शकवृन्द, अब हाम्रो फेयरवेल कार्यक्रम सुरु हुन लागिरहेको छ र कति कुराहरू हामी मिलाइरहेको छौँ। हाम्रो गेस्टहरू पनि आइरहनु भएको छ। हाम्रो हिरो सुनिल सर आइपुग्नु भएको छ।
आजको कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि हामीले केही न केही साक्षी राख्ने गर्दछौँ, कार्यक्रमको एउटा स्वबोध राख्ने गर्दछौँ र आजको हाम्रो यो कार्यक्रमको थालनी पनि हामी दियो जलाएर आजको हामी यो कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। र म यहाँबाट आग्रह गर्न चाहन्छु आदरणीय हाम्रा प्रिन्सिपल सर, आरएल सर, फुर्बा।
I would like to welcome TR sir for welcome speech.
Tears and tears, high fines and cries. This is the crazy roller coaster ride of emotions that we are going through. Will beat to an awesome staff like you. सम्पन्न भइरहेको अवकाश साथसाथै स्थानान्तरण हुनुभएका अति आदरणीय आजका अतिथिहरूलाई हार्दिक अभिनन्दन साथै न्यानो माया टक्र्याउन चाहन्छु। म यसै स्कुलको शिक्षक टिआर लुइटेल हजुरहरू माझ एउटा छोटो स्वागत सम्भाषण राख्न गइरहेको छु। त्योभन्दा अघि एउटा गीत पनि छ। हुन त आजको माहौल अलिकति भावुक नै छ। गीतले पनि भनेको छ, भेटिनु छुटिनु त के हो र संसारको रीत हो, नसम्झ तिमी यो मेरो बिदाईको गीत हो, बिदाईको गीत हो। हामी राङ्का स्कुल परिवार आज हर्षित छौँ किनकि हजुरहरू जस्तो मिलनसार, लगनशील अनि कर्मठ अनि कौशल मित्रहरू पायौँ अनि हामी त्यति नै दुखी पनि छौँ कि आजको दिनमा हाम्रो परिवारले यति धेरै सङ्ख्यामा विदाई पनि गर्नु परिरहेको छ। तपाईँहरू जहाँ पनि हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् अनि आफ्नो कार्य अझ जोस अनि उत्साहका साथ अघि बढाउनुहोस्। हामी सम्पूर्ण राङ्का स्कुल परिवारको तर्फबाट हार्दिक शुभकामना टक्राउन चाहन्छौँ। विशेष गरेर आजको यस कार्यक्रममा हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर उपस्थित हुनुहुने आदरणीय कर्मा सोनाम भोटिया सरलाई आजको यस कार्यक्रममा हृदयबाट न्यानो स्वागत गर्न चाहन्छु। यतिका लामो सेवा पश्चात आज हजुर अवकाश प्राप्त लिएर अघि बढिरहनु भएको थियो। आजदेखि हजुर यस बाउन्ड्रीबाट तपाईँ स्वतन्त्र हुनुभएको छ। त्यसै कारणले आजदेखि उता हजुर नै बस हुनुहुन्छ। हजुरलाई आजको कार्यक्रममा एकदमै हामी मुरी मुरी स्वागत गर्न चाहन्छौँ। त्यसरी नै हाम्रा माझमा अति प्रिय शिक्षक शिक्षिका साथै हाम्रा अफिसका स्टाफ जो अहिले हाम्रो माझमा उपस्थित हुनुभएको छैन, म क्रमैसँग नामबद्ध भएर तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अति आदरणीय Naveen Kishore sir, KN Regmi sir, Tenzing Dolma ma'am, Yuvika ma'am, जो अहिले सिक्किमको विभिन्न स्कुलमा जसरी हाम्रो स्कुलमा यस स्कुलका प्राचार्य महोदयलाई पनि आजको कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। त्यसरी नै प्राइमेरी सेक्सनका एचएम सर, इन्चार्ज, सम्पूर्ण शिक्षक शिक्षिका, हाम्रा अफिस स्टाफका सम्पूर्ण मेम्बर्सहरूलाई पनि हामी हृदयबाट यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। या त कुनै शब्दहरूले तपाईँको मनमा ठेस पुर्यायौँ भने हामीलाई माफ गरिदिने भन्दै यो मेरो स्वागत भाषण यहीँ राख्न चाहन्छु। Thank you.
किस्मत का क्या है, कभी करता है वफा तो कभी दगा कर जाता है, कभी किसी को साथ तो कभी किसी से दूर कर देता है। लेकिन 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 शिकायत नहीं है ये किस्मत, लेकिन शिकायत नहीं है ये किस्मत तेरे से कोई, क्योंकि किस्मत से ही मिलते हैं दोस्त आप जैसे कोही, किस्मत से ही मिलते हैं दोस्त आप जैसे कोही। त कार्यक्रमलाई यसरी नै अगाडि बढाउँदै अब म आदरणीय प्रिन्सिपल सरलाई आग्रह गर्न चाहन्छु आजका अतिथिहरूलाई फुलद्वारा सम्मान र साथै स्वागत जनाइदिनु हुन भनी।
So now I'd like to call our Vice Principal Sir, Sekhar sir, for his speech.
भएर जानुहुने आदरणीय कर्ण सोनाम भोटियाज्यू, साथै यस स्कुलबाट अन्य स्कुलमा स्थानान्तरण भएर जानुहुने आदरणीय मेरा प्रिय साथीहरू, यस स्कुलका अति आदरणीय शिक्षक शिक्षिकागण र अति प्रिय विद्यार्थीहरू, यो एउटा भनाइ छ, प्रसिद्ध भनाइ छ, यो संसार एउटा रङ्गमञ्च हो र यो रङ्गमञ्चभित्र हामी आफ्नो आफ्नो अभिनय गरिरहन्छौँ र यो अभिनय पुरा गरेर हामी यो संसारलाई छोडेर जान्छौँ र यस्तै अभिनयहरूमै यो कार्यक्रम पनि पर्छ जस्तो लाग्छ मलाई। हुन त यो कार्यक्रम कतिपय शिक्षक शिक्षिकागणका निम्ति निकै लामो अन्तरालपछि हामीले राख्यौँ। सायद कतिले सोच्नु पनि भएको थियो होला, हामीले बिर्सेछौँ, उहाँहरूलाई माया गरेनछौँ या हाम्रो माया उहाँहरू समक्ष पुगेन भनेर, तर त्यस्तो होइन। कतिपय कारणवश हामी अलिकति विलम्ब पनि भयौँ र भर्खरै जानुहुने आदरणीय साथीहरूको निम्ति त हामी समयमै कार्यक्रम गऱ्यौँ भने कतिपय साथीहरूका निम्ति हामी अलिकति विलम्बसँग यो कार्यक्रम राख्न समर्थ भयौँ र उहाँहरूसँग हाम्रो यो सम्झना रहिरहनेछ, उहाँहरूले त्यस्तो नसोचिदिने र हामी तपाईँहरूलाई भुल्न सकेका छैनौँ। अलिकति ढिलो भए पनि, विलम्ब भए पनि हामीले तपाईँहरूलाई समेट्ने, यहाँ निम्त्याउने काम गरेका छौँ आज। र तपाईँहरू यसरी हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँ आइदिनु भयो, हामी तपाईँहरूप्रति एकदमै आभारी छौँ, कृतज्ञ छौँ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ। र यहाँ लगभग 15 वर्ष यस स्कुललाई सेवा पुर्याएर हाम्रा आदरणीय।
रश्मि म्याडम पनि आइपुग्नु भएको छ।
अतिथिको आगमन भइरहेको छ हाम्रो समक्षमा भएको छ र उहाँलाई पनि केही फुलको गुलदस्ता दिएर स्वागत जनाइदिन भनी।
नानीहरूको विचार ओइलेको छैन, यसरी नै फक्रेर जान्छ भन्ने म यही आशा राख्दछु।
माध्यमिक विद्यालय राङ्का ध्वजे, गान्तोक, सिक्किम। विद्या ददाति विनयम विनयात् याति पात्रताम पात्रता धनमाप्नोति धनात् धर्म तथा सुखम। अभिनन्दन पत्र मिति 23/5/2025। सेवामा कर्म सोनाम भोटिया, अवर श्रेणी लिपिक। पिता स्वर्गीय तोप्देन भोटिया अनि माता श्रीमती फुम्पी भोटियाको कोखबाट यहाँले राङ्का साङटोङमा सन् 12/3/1967 सालमा जन्मग्रहण गर्नुभयो। परिवारको आर्थिक कठिन परिस्थितिमा प्राथमिक शिक्षा प्राप्त गरेर यहाँले सन् 1988 सालमा भवन तथा आवास विभागमा कार्यालय परिचयको पदमा रही 22 वर्ष सेवा पुर्याए पश्चात सन् 2010 सालमा यस विद्यालयमा रात्रि चौकीदारको रूपमा नियुक्त भएर आउनुभयो। यस विद्यालयमा 15 वर्षको सेवा पुर्याए पश्चात 31 मार्च 2025 सालमा अवर श्रेणी लिपिकको पदबाट अवकाश लिनुभयो। 4जना दाजुभाइ र 3जना दिदीबहिनी मध्ये साइला छोराको रूपमा जन्मग्रहण गर्नुहुने यहाँले यस विद्यालयमा एक कुशल र अनुशासित कर्मचारीको रूपमा कार्य गर्नुभयो। विद्यालयमा दिइएका कार्यहरूमा यहाँले महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको सर्वविदित छ। एक भद्र, शिष्ट, नम्र र मिलनसार सहपाठी र कर्मचारीको रूपमा यहाँले अमिट छाप छोड्न सफल हुनुभएको छ। अन्त्यमा यहाँको पारिवारिक सामाजिक जीवनको सुख समृद्धि र उत्तरोत्तर प्रगतिका साथै सुस्वास्थ्य र चिरायुको कामना गर्दै यो अभिनन्दन पत्र चढाउन पाउँदा हामीलाई अपार हर्ष लागेको छ। प्राचार्य, सरकारी उच्चतर माध्यमिक विद्यालय राङ्का। धन्यवाद।
धेरै धेरै धन्यवाद पिपी सरलाई। र अब हामी सम्मान गर्न लागिरहेको छौँ। आदरणीय आज्ञा हाम्रा अति प्रिय उहाँ उपस्थित हुनुहुन्छ र म हाम्रो रिजिङ सरलाई आग्रह गर्न चाहन्छु उहाँलाई सल भेट गरेर उहाँलाई सम्मान जनाइदिनु होला भनी। धेरै धेरै धन्यवाद। र यसरी नै सम्मान पत्र भेट गरी उहाँलाई सम्मान जनाइदिनु भनी म आदरणीय प्रिन्सिपल सरलाई यहाँबाट अनुरोध गर्न चाहन्छु। र सानो सानो माया, सानो प्रेम भेट गरिदिनु होला भनी म आदरणीय शान्ति म्याडमलाई म आग्रह गर्न चाहन्छु। सम्पूर्ण स्कुल परिवारको तर्फबाट हाम्रो माया प्रेम हामी उहाँलाई भेट गर्दैछौँ। र यसरी नै र यसै क्रममा हामी स्थानान्तरण भएर यहाँबाट बिदा हुने शिक्षक शिक्षिकालाई पनि हामी यहाँ मञ्चमा अगाडि निम्त्याउन चाहन्छौँ। खुशनारायण सर, आजका हाम्रा अतिथिहरूलाई हामी यहाँ निम्त्याएर उहाँलाई यही हामी सम्मान जनाउन चाहन्छौँ।
I would like to welcome Ganesh Thapa sir. So now I would like to call Dipen sir. Now I would like to call Purba Doma Lepcha.
यता यसो हेर्नुहोस् त, यता हेर्नुहोस् ल।
धेरै धेरै धन्यवाद। र म आदरणीय शिक्षकहरूलाई एकछिन यही बसिदिनु हुन म आग्रह गर्छु। र अब यहाँबाट हामी खादामालाको कार्यक्रम सुरु गर्न लागिरहेको छौँ। सम्पूर्ण शिक्षक शिक्षिकागण साथै हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई आफ्ना अति प्रिय शिक्षक शिक्षिकाहरूलाई स्वागत सम्मान जनाइदिनु हुन पनि म यहाँबाट आग्रह गर्न चाहन्छु।
फलोस् फुलोस् वृद्धि होस्,
ठ्याक्कै मिलेछ लास्टमा चाहिँ
फलोस् फुलोस् वृद्धि होस्। अहिले भने चाहिँ खदा मालाको कार्यक्रम भइरहेको छ, सबैजना व्यस्त देखिन्छ।
I would like to welcome Karma Agya to share some few words.
1998 सालमा मैले नोकरी पाएँ बिल्डिङ एन्ड हाउसिङमा। मैले नोकरी गरेको तपाईँको 22-23 वर्ष जस्तो मैले बिल्डिङ एन्ड हाउसिङमा गरेँ। त्यहाँदेखि म यता अब 2010मा म राङ्का स्कुलमा आएँ। तर मलाई लाग्छ कि राङ्का स्कुलमा म 15 वर्षमा बसेँ। 15 वर्षमा बस्दाखेरि मैले दिन बितेको थाहा पाइनँ। र पनि अब दुःख सुख स्कुलमा यता यता के गर्दै भए पनि कसो सुखमा पनि साथ दुःखमा पनि साथ सबलाई अब दियो पनि होला, मैले सायद दिएन पनि होला है। त्यसले गर्दाखेरि अब भन्नु त मेरो के छ नै, अब काम गर्ने कुरो सबैजनाले अब ध्यान दिएर गर्नुपर्ने सबैजनाको यही नै भनिन्छ। किनभने आफ्नो घर परिवार चलाउने एउटा आफ्नो एउटा काम भन्ने ड्युटी भन्ने कुरा गर्नुपर्छ। तर पनि कतिजनाले अब कामहरू केयरलेस गरेर हामीले पनि मेरो साथीभाइहरूले मैले गरेको देखेको कतिजनाले अब त्यस्तै कुराहरू अब भनेको मानेन होला, सायद मैले तपाईँलाई केही नराम्रो वचनहरू गरेँ होला, त्यसमा तपाईँ सबैजनालाई म माफी माग्न चाहन्छु है।
हो, कर्म नै धर्म हो। किनभने कर्म छैन भनेदेखि मान्छेमा केही पनि छैन। संसारमा जति पनि व्यक्तित्वहरू भए, महात्मा बुद्धको कुरा गरौँ, चाहे कम्ती उमेरमै आफ्नो कर्मले आफ्नो पहिचान, आफ्नो नाम, आफ्नो चिनारी छोडेर जाने भगत सिंहको कुरा गरौँ, चाहे झाँसीकी रानीको कुरा गरौँ, यस्ता यस्ता व्यक्तित्वहरूको कसैको पनि कुरा गरौँ, उहाँको यदि पहिचान भयो भनेदेखि उहाँकै आफ्नो स्वकर्मले गर्दाखेरि।
Pleased to be a part of this program. I'm really, really grateful to all of you for organizing, for putting up such a lovely show for all of us. Hellos and goodbyes are a part of life, right? And having said that, I would like to thank my entire team of Rangka School for giving me the platform and opportunity to grow and progress. Thank you so much once again. Thank you.
Now I would like to call Tenzing ma'am to share a few words.
To everyone, our respected principal sir, vice principal sir, all the senior teachers of Rangka Senior Secondary School. Though I have worked very little year of my career in this school, I think Shekhar sir was saying that I was, some may be called very late for this farewell program, and I am the one who transferred from this school since 2023. My two and a half years I spent here in the school. Because of COVID also, we didn't get a lot of time to spend or work together because of COVID protocol. Later on, 1 year, with the experienced teacher, with the belief of principal sir, I worked as a team in exam committee. Working with the experienced teacher like Santi ma'am, Sallu ma'am, I learned so many things regarding how to conduct exam and all. Nothing to say much. I just want to thank everyone. Thank you, Principal sir, all the staff of Rangka School, teaching, non-teaching, and my dear student for organizing such a lovely program for us. I was not expecting at all for this program, but suddenly when I got the invitation letter from Karma Miss, I was a little surprised also. Late, but then late also, you all remember me. And
माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गएको यो अन्तिम विदाईको कार्यक्रम यहाँहरूले यति यति भव्य रूपमा गर्नुभएको रहेछ है। अनि यसको निम्ति सर्वप्रथम यस स्कुलका प्रिन्सिपल सरलाई म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण यस स्कुलका शिक्षक शिक्षिकागण लगायत नानीहरू सबैलाई यस कार्यक्रम यति भव्य रूपमा आयोजन गर्नका निम्ति यहाँलाई म अगावै धन्यवाद दिन चाहन्छु। अनि हुन त मेरो त्यस्तो राख्ने शब्दहरू छैन, हाम्रो पूर्व वक्ताहरूले कति राखिराख्नु भन्नुभएको छ, फेरि पनि हाम्रो माझमा हुनुहुन्छ है, यहाँबाट ट्रान्सफर भएर जानुहुने सरहरू, उहाँहरूले पनि आफ्नो मन्तव्य राख्नुहुनेछ। अनि विशेष मैले भन्नुपर्दा म 2000 21को जुन महिना तारिक 6 तारिकको दिन यस राङ्का स्कुलमा आएको है। अनि म यहाँबाट 13 September 2024 लगभग 3 वर्ष 3.5 वर्ष जस्तो मैले यहाँनिर कार्य गर्न पाएँ है। अनि यो अवधिमा भनौँ है, यहाँ राङ्का स्कुलमा आएर मैले धेरै राम्रा राम्रा साथीहरू भनौँ या शिक्षक शिक्षिकाहरू है, एकदमै वेल ट्रेन्ड है, एकदमै एक्सपिरियन्स लर्नेड टिचरहरूसँग काम गर्न पाएँ। जस्तै प्राइमेरी सेक्सनमा हाम्रो अति आदरणीय आरएल सर है, फुर्बा सर, टिका सर, यहाँहरूसँग संलग्न भएर काम गर्न पाउँदा म आफैले आफैलाई एकदम भाग्यमानी ठानेको छु। अनि हुन त म यहाँबाट जाने त्यस्तो इच्छा त थिएन आफ्नो। अब हामी जब यो सरकारी कार्यमा पसिसकेपछि कोही बेला हाम्रो है सरकारबाट भनौँ या डिपार्टमेन्टबाट अर्डर आएपछि हामी ट्रान्सफर लिएर जानुपर्ने हुन्छ। अनि आफ्नो आफ्नो परिस्थितिले गर्दा पनि है आफू जुन बसिरहेको ठाउँ राम्रो लागेको ठाउँलाई छोडेर जानुपर्ने हुन्छ है। त्यसरी नै मैले पनि यहाँबाट ट्रान्सफर मागेर गएको। अनि अघि हाम्रो यहाँका भाइस प्रिन्सिपल सर हाम्रो सरले भन्नुभएको जस्तै अब यहाँबाट बिदा लिएर त जाँदैछु, तर है जाँदैछौँ हामी है। अनि अब मैले के आशा राखेको छु भनेदेखि हामी बिचको यो प्रेम भनौँ, हामी बिचको यो जुन चाहिँ सम्बन्ध उहाँ सरले भन्नुभएको चाहिँ अझै प्रगाढ भएर जानेछ है। यसरी यो आज नै अन्तिम विदाईको क्षण होइन भन्ने मैले पूर्ण आशा राखेको छु। विशेष म अनि नानीहरूलाई के भन्न चाहन्छु भने सबै नानीहरू एकदमै राम्रो राम्रो नानीहरू छ यस राङ्का स्कुलमा है। सबै नानीहरू एकदमै आफ्नो आफ्नो ट्यालेन्ट छ है। कसै पढ्नमा राम्रो छ भने कसै लेख्नमा राम्रो छ, त कसै गाउनमा राम्रो छ भने कसै बजाउनमा राम्रो छ, त कसै है ड्रइङमा पनि राम्रो छ है। आफ्नो आफ्नो ट्यालेन्ट छ है। अनि भविष्यमा हामी टिचरहरूको एचिभमेन्ट चाहिँ के हो भनेदेखिलाई आफूले पढाएको नानी चाहिँ जब है ठुलो अवधामा भएको देखिन्छ अर्थात् सुनिन्छ। अनि मैले पनि त्यही अपेक्षा राखेको छु कि यहाँको नानीहरू भविष्यमा राङ्काको है सोसाइटीको लागि काम गर्ने, साथै सिक्किम राज्यको निम्ति काम गर्ने, अनि नभएर हाम्रो देशकै निम्ति है काम गर्ने, ठुलो अवधामा रहेर काम गर्ने हुनेछ भन्ने मैले सुन्न परोस् भन्ने मेरो यो अपेक्षा छ है। अनि अब बेसी त के भन्नु, म अघि हाम्रो पूर्व वक्ताहरूले पनि भनिसकेको छ अघि। यहाँ अब हाम्रो मेरो पछि हुनुहुन्छ नवीन सर, केएन रेग्मी सर हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो मन्तव्य राख्नुहुनेछ है। म यति भन्दै मेरो यो शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Though I was the part of this school for a very short period of time, that was just 5.5 years, but still I got exposure to many things. I learned many things. Though I may have lacked in imparting my duty somewhere or the other, but still I learned a lot. And thank you for everybody for this wonderful farewell organized for us. Thank you very much.
Principal, teachers, outgoing friends, and everyone, respected everyone. Dear students, म यहाँ किन छु सबैलाई थाहा छ। हामी बाहिर जाँदैछौँ, जानु बस्नु हाम्रो हातमा छैन होइन। हामी सरकारी इम्प्लोइहरू हो, हाम्रो हातमा छैन। हामीलाई जहाँ पठाइन्छ त्यहीँ गइन्छ। कोही ठाउँ कोही बेला हाम्रो रिक्वेस्ट हुन्छ जाने, कोही बेला हाम्रो रिक्वेस्ट हुँदैन, भिक्टिमाइज हुन्छ। ल यसपालि मेरो रिक्वेस्ट थियो जाने, म गएँ। तर अब मलाई यहाँ मन नपरेर जाने भनेर गएको होइन, मलाई जानु पनि मन थिएन, जानु कर पनि थियो। सो त्यस्तै कुराहरूले जानु पर्यो। मैले यहाँनिर 8 इयर्स बिताएँ। सो 8 इयर्स भनेको लामो समय हो। अब यहाँ 5 मिनट बोल्नु त साह्रो परिरहेको छ, 8 इयर्स भनेको त लामो समय हो नि त होइन। सो यत्रो लामो समयसम्ममा कतिवटा ब्याचहरू पढेर गइसके, कतिवटा पढ्दैछौ, कतिजनाले मलाई मेरो नाम याद छ, कतिजनालाई याद छैन होइन। त्यस्तै हो रिलेसन, कसैमा टुटिन्छ कसैमा जोडिन्छ होइन। अब प्रोग्रेस भन्ने कुरा त कन्टिन्युस हो।
गर्दै गर्नुपर्छ, हरेकले प्रोग्रेस गर्नुपर्छ, हामी पनि प्रोग्रेस गर्छौँ। अब यो फेयरवेल प्रोग्राम राख्नुभयो, एक्सपेक्टेसन थिएन, धेरै खुसी भएँ, किनभने एक्सपेक्ट the unexpected भने जस्तो भयो मलाई चाहिँ हो। अनि म धेरै धेरै खुसी भएँ, किनभने मैले त के भन्छ बोलाउँछ अरे भनेर अलिअलि खबर सुन्दै म जाने भइहालेँ। मलाई लेटरको खाँचो, मलाई लेटरको जरुरी पनि थिएन। अन्त म त्यति एक्साइटेड थिएँ यहाँ आउनुको लागि, किन भन्दाखेरि आजको खालि यो 2-3 पलको भेटघाटको लागि मात्रै, त्यतिको लागि म यति एक्साइटेड थिएँ भनेपछि सम्बन्ध हाम्रो कस्तो थियो होला बुझिहाल्दा भयो होइन। अन्त सम्बन्ध मिठो हुनको लागि कहिलेकाहीँ तितो भएको हुनुपर्छ, कहिलेकाहीँ मिठो भएको हुनुपर्छ, दुइटैको मिश्रण छ भने मात्रै मिठो हुन्छ। जहिल्यै चिनी खायो भने मिठो हुन्छ, डेली चिनीको खाना खाएर आउनु सकिन्छ, खिर डेली खाएर आउनु सकिन्छ? सकिँदैन, नुन खोर्सानी चाहिन्छ हामीलाई होइन। सो तितो मिठो मिलायो भने मात्रै हेल्दी पनि बस्नु सकिन्छ, मिठो पनि हुन्छ। अन्त म यहाँ हुन्जेल सरर समय फ्लो भइरहेको थियो, सट्टै गयो, छिन्यो। फेरवेलले के गर्छ? गाँस्छ, सम्बन्ध गाँसिन्छ यसरी। किन भन्दाखेरि चाहिँ यसले चाहिँ मेमोरिज भेला गर्छ। आज फोटोहरू खिच्यो, सबैजनासँग माया मोह एक्सचेन्ज भयो होइन। अब के भयो? गाँठो पर्यो। यहाँ हुन्जेल त के थिएन नि, फ्री फ्लो थियो एकदम, सरर गइरहेको थियो, चट्टै छुट्यो, गाँठो पार्नु पऱ्यो नि, छुट्यो नि त। सो फेयरवेलले चाहिँ के गर्छ? सम्बन्धलाई गाँठो पारिदिन्छ, जोडिदिन्छ। तपाईँहरू हामीहरूसँग माया मोह जोडिन्छ र छुटेर गएको अब छुट्यो भन्ने कुरा चाहिँ आउँदैन। यो फेयरवेलले गर्दा धेरैलाई मेमोरिज बस्छ। अन्त धेरै कुराहरू त अब भन्दै गयो भने त दिनभरि नै लाग्ला होइन, किनभने भावना भनेको त बोल्दै जाँदा आउँदै जान्छ, दिनभरि लाग्छ। दिनभरि समय त मलाई दिनुहुन्न होला, गणेश सरले हेरिरहनु भएको छ। धेरै फर्मल कुराहरू पनि गर्नु छैन मलाई हो। नानीहरूलाई एक दुईवटा सुझावहरू के छ भने म चाहिँ मलाई चाहिँ के भइरहेको छ भने नि, मलाई चाहिँ यहाँनिर म अहिलेसम्म जुनियर हाई स्कुलमा गएको थिइनँ, अहिले म जुनियर हाई स्कुलमा गएको छु। अनि जुनियर हाई स्कुलमा चाहिँ मैले 9देखि मुनि झरेर पढाएकै थिइनँ, मैले 8देखि 5देखि 7देखि पढाउनु पऱ्यो। मलाई 5मा जाँदा त कस्तो भयो भने अब मैले कुन लेभलमा पढाउनु पर्ने हो मलाई थाहै थिएन, म ट्रेन पनि होइन फेरि प्राइमेरी टिचरको लागि। अन्त इभिएस दिनुभयो 5को एचएमले। मैले कति दिन त एचएमलाई प्रिन्सिपलै भने, अझै पनि म प्रिन्सिपलै भन्न लाग्छ। अनि अब के गर्नु गर्नु, घरबाट ड्युटी जानु पनि मन परेन मलाई, एक हप्ता जस्तो फ्रस्ट्रेसन जस्तो भयो। पढाउनै आउँदैन मलाई, म पढाउनै जान्दिनँ क्लास 5को इभिएस, कसरी पढाउनु, कुन लेभलमा पढाउनु, कहाँ झरेर पढाउनु, मलाई यादै छैन। सो यस्तो यस्तो प्रब्लमहरू मैले पुरा फेस गर्नु पऱ्यो। अनि बिस्तारै बिस्तारै slowly and gradually I'm coping up everything now, everything is better now. अन्त क्लास 5 चाहिँ मैले छोडिदिएँ, तर नयाँ म्याम आउनुभयो, म्यामलाई फेरि उहाँ एक्सपिरियन्स हुनुहुँदो रहेछ, 23 इयर्सको एक्सपिरियन्स रहेछ जुनियर लेभलको। सो मैले उहाँलाई दिएँ। अन्त म निक्लेर फेरि हिन्दी पढाउँदैछु अहिले क्लास 7को, क्लास 7को हिन्दी पढाउँदैछु, मजा आउँदैछ, मधेस गएको जस्तो लाग्छ बेला बेला। अन्त that is again a new experience for me and I am learning very different things over there. नयाँ नयाँ कुराहरू हुँदैछ। अहिले म त्यहाँको प्राय प्राय प्रोग्रामहरू सबै मैले नै कन्डक्ट गर्दैछु। स्कुलको हाउस एक्टिभिटिज भयो, पेरेन्ट्स टिचर मिटिङ भयो, यस्तो यस्तो प्रोग्रामहरू सबै प्राय प्राय मेरै टाउकोमा आइरहेको छ। एन्ड ठुलो स्कुलबाट गएकोले चाहिँ मलाई it helps a lot. मलाई भिन्नै खालको कन्फिडेन्स हुन्छ त्यहाँनिर, मलाई अर्कै खालको कन्फिडेन्स हुन्छ। म ठुलो स्कुलबाट गएको छु भनेपछि पर्सनालिटी बिल्डअप हुने जग्गा हो ठुलो स्कुल भनेको। मलाई त समुद्रबाट गएर सिधै सानो कुवामा फाल्ने जस्तो भइदियो नि त, के फरक पर्छ र। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यो कुरा त मेरो भइहाल्यो है। एक दुईवटा एडभाइसेसहरू म नानीहरूलाई के दिन चाहन्छु भने चाहिँ एक नम्बरमा आउने नै एटिट्युड हो अब, होइन? एटिट्युड सही छ भने तिमीहरू पढ न पढ न, गाउँमा एउटा के अरे सानो खेतीवाला नै भएर जाऊ न, तिम्रो एटिट्युड सही छ भने नि तिम्रोमा अर्कोलाई छोडेर नि सागको बिटा किन्न तिम्रोमा आउँछ, तिम्रो दोकान छानेर आउँछ। सो एउटा दामी सिटिजन भएर बस्न सिक, राम्रो एटिट्युड सही गर, जेसुकै गर, राम्रो एटिट्युड सही राख। पढ नपढ भन्दिनँ, म्याथमेटिक्समा सबैजना खतरा हुनुपर्छ भन्ने चाहिँ छैन, तर कोसिस चाहिँ गर्नु ल। म्याथ छैन भने काम लाग्दैन फेरि ल, हुन्छ। That's all, thank you very much.
Good afternoon, everyone, respected principal sir, teachers, and my dear friends. It is never easy to say goodbye to someone who has made such a lasting impact in our lives. You have been more than just a teacher to us. You have been a source of encouragement when we doubted ourselves, a voice of reason when we strayed, and a constant support when we needed direction.
एउटै आकाश मुनि बाँचेका थियौँ, जहाँ विदाईको नाम थिएन। एउटै आकाश मुनि बाँचेका थियौँ, जहाँ विदाईको नाम थिएन। तर आज समय आयो, छुटिने बेला भयो। तर आज समय आयो, छुटिने बेला भयो। नचाहेर पनि हजुरलाई बिदाई दिन परिरहेछ, बिदाई दिन परिरहेछ। शुभकामना छ हजुरलाई, जीवन सफल सुखी बनोस्। शुभकामना छ हजुरलाई, जीवन सफल सुखी बनोस्। यही बिन्ती सर्वनाथी सम्झनाको मिठो कोसेली। यही बिन्ती सर्वनाथी सम्झनाको मिठो कोसेली। नचाहेर पनि हजुरलाई बिदाई दिन परिरहेछ, बिदाई दिन परिरहेछ। नचाहेर पनि यस्तै बिछोडका गीतहरू गाइरहेछु, गीतहरू गाइरहेछु, गीतहरू गाइरहेछु, गीतहरू गाइरहेछु।
स्थान बदलिएला तर सम्बन्ध कहिल्यै हट्दैन। शिक्षकहरूप्रतिको हाम्रो माया कहिल्यै घट्दैन। सम्पूर्णमा नमस्कार। तपाईँहरू हाम्रो लागि एउटा शिक्षकहरू मात्र होइन, तर तपाईँहरू हाम्रो लागि एउटा मार्गदर्शक र अभिभावक पनि हुनुहुन्थ्यो। तपाईँहरूको माया र मेहनत हामी कहिले पनि बिर्सन सक्दैनौँ र आज आउनुभएको सम्पूर्ण अतिथिहरूमा हामी कक्षा 6 को तर्फबाट दीर्घायु, सुस्वास्थ्य र सफलताको जीवनको कामना गर्दछौँ। धन्यवाद।
भाइ बहिनीहरूलाई, नानीहरूलाई कक्षा 6 का विद्यार्थीहरूले धेरै मार्मिक एउटा फेयरवेल गीत गाएर हामीबाट बिदा भइसकेका छन्। अब हामी कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ। सबैलाई एकमुष्टमा केही न केही हामी दिने नै गरेका छौँ। अन्तिमभन्दा अन्तिम म एउटा ठुलो एउटा केही झोला म यहाँ कर्म म्याडमलाई, हाम्रो कर्म मिसलाई दिन लागिरहेको छु। त्यो झोलामा सबैलाई केही न केही, केही न केही पुग्ने चिज छ, सबैले लिएर नै जानु, कोही नछुटोस्। तर त्योभन्दा अगाडि चाहिँ यहाँ पछाडिबाट एउटा ठुलो माग आउँदैछ। माग के हुँदैछ भन्दाखेरि आज सबैले मिस गर्नुहुँदैछ अरे सुनिल सरको त्यो केही मिठो गीत। कति छिटो बुझ्छन्, कति छिटो बुझ्छन् हाम्रा नानीहरूले। मैले मेरो शब्द पुरा गर्नै नपाइकन अघि उनीहरूको भावना उम्लेर आइहाल्छ।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
Good afternoon. Good afternoon to our most valued guest, respected Principal Sir, Vice Principal Sir, Management Committee, worthy teachers, non-teachings, and my dear students.
As we come to the closure of this heartfelt farewell program, it is my honor and privilege to deliver the vote of thanks on behalf of the entire school family. First and foremost, I would like to express our deep gratitude to Mr. Karma Sonam Bhutia, retired office staff, and all the transferred teachers, non-teachings. We are bidding farewell today. Your dedication, wisdom, and passion for teaching have left an everlasting imprint not only on your students, but on all of us as your colleagues. Your contributions to these institutions will be remembered with great respect and fondness. To our principal sir and the organizing committees like Literary Committee, Stage Setup and Decoration Committee, Shopping Committee, Kitchen Committee, Tea Preparations and Distributions Committee, Culture Committee, Students Management and Control Committee, Guest Reception Committee, and last but not the least, Dining Committee. Thank you for your vision and effort in making this program so meaningful and memorable. Every details reflected your care and love for the teachers and the non-teachings we are honoring. To the students who performed, spoke, and shared their message, thank you for your sincerity and love. You brought life to this farewell and reminded us all of the special bond between a teacher and their students. And lastly, I would like to thank everyone present here today. Thank you for being a part of this occasion, for your warm presence, and for helping us to celebrate the remarkable journey of our colleagues. Thank you so much.
भएको म घोषणा गर्न चाहन्छु र अब आदरणीय गेस्ट।
त्यो माथि हेर्दै गर्नुहोस् न, माथि हेर्नुहोस् न। छैन रहेछ, छैन रहेछ, छैन रहेछ।
मलाई पनि निकाल्नु। खास मान्छेलाई निकाल्नु।
हजुर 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 हजुर, आजको सम्पूर्ण यो मेरो भ्लग भिडियो सिद्धिसकेको छ। रिटायर भएर जानुहुने हाम्रो आज्ञा अनि जति हाम्रो टिचरहरू हुनुहुन्छ फेयरवेल दिएको छ र उहाँहरूलाई एकदमै भविष्यको शुभकामना म दिन चाहन्छु। र जाँदा जाँदै यही कुरो भन्न चाहन्छु, तपाईँहरूले हाम्रो सरगुरुआमाहरूलाई आज्ञालाई कमेन्टमा तपाईँले शुभ सन्देश लेखिदिनु होला। हवस् त, टाटा बाई बाई। हामीलाई चाहिन्छ एकअर्काको साथ, जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकाअर्काको साथ जिन्दगी जिन्दाबाद, जिन्दगी जिन्दगी जिन्दाबाद, जिन्दाबाद।